अनि हामी चाहिँ पार्टीसँग, विशेष गरेर कुनै पार्टी दलको सिद्धान्तसँग हाम्रो वैचारिक मतभेद त रहन्छ, तर उहाँको जसरी काम गर्ने शैली छ भने पहाडमा त्यो पुरानै प्र्याक्टिसलाई ल्याउने, थुक्ने, कसैलाई खेद्ने, त्यो प्र्याक्टिस चाहिँ बन्द हुनुपर्छ भन्ने मात्र हो त। तर पहाडको शान्ति श्रृङ्खला चाहिँ पहिला कायम राख्नु पऱ्यो, कानुनको अनुपालन सबैले गर्नु पऱ्यो, सबै अनुशासनमा बस्नु पऱ्यो नि। भने हेर्नु, पहाडमा हिजोसम्म चाहिँ कस्तो भइरहेको थियो भने एकल व्यक्तिको निर्णयमा पहाड चलिरहेको थियो, राजनीति पनि त्यसरी चल्यो, व्यवस्था पनि त्यसरी चल्यो। तर यो त गणतन्त्र हो नि त, गणतन्त्रमा त जनताको सर्वेसर्वा हो त, सरकार बनेको त जनताले हो त, जनताको सरकार हो नि त, सरकार भनेको त जनता हो नि त। মানে त्यो गणतान्त्रिक परिवेश त हिजोसम्म स्थापित थिएन। हामी भन्छौँ अब जनताको कल्याण हुनु पऱ्यो, नेताको होइन नि, कोही एकल व्यक्तिको होइन नि। एकल व्यक्तिको निर्देशनमा आन्दोलन भएको कुराहरू पनि देख्यौँ हामीले है। सरकारमै बसेर सरकारै आन्दोलनमा आएको विगतको तितो अनुभवहरू पनि हामीसित छ। त्यस्तो नहोस् भन्ने मात्र हो नि। हेर्नु, किन हाम्रो अलायन्स पार्टीहरू पनि छन् होइन, GNLF छ, CPRM छ, सुमेटी मोर्चा छ, गोरानिमो छ, कसैसँग यो खालको भनाभैरी भएको छैन। तर भनाभैरी यसको अर्थ यो होइन कि हामी व्यक्तिगत रूपमा व्यक्तिगत कसैलाई हामीले इङ्गित गरेका छैनौँ। र जुन काम गर्न खोजिरहेका छौँ, जसरी घरि के घरि के भनेर जनतालाई भ्रमित पार्ने कुराहरू गरिरहेको छौँ, त्यो नहोस् भन्ने मात्र हो नि। मान्छे आफ्नो सिद्धान्तमा, आफ्नो आदर्शमा अडिग रहनु पऱ्यो नि त। त्यहाँ भनिरहेको छन्, घरि छैटौँ अनुसूची र जनजाति नै सर्वसर्वा भन्ने भनिरहेछन्। अनि जनता एकापट्टि छन् जसले गोर्खाल्यान्ड भनिरहेछन्, जसको निम्ति हाम्रो शहीदहरूले रगत बगाए, हाम्रा युवाहरू जेलबन्दी पर्यो, कारावास सहनु पर्यो, जनता भोक भोकै आन्दोलन पनि गरे नि। अनि त्यसको सम्मान त हुनु पऱ्यो नि, जनताको भावनाको कदर हुनु परेन, जनताको त्यागको समर्पणको कदर हुनु परेन। अनि हामीलाई जहाँ सजिलो लाग्छ हामीले त्यो हिसाबले काम गरेर भएन नि त। मलाई जे सजिलो लाग्छ मैले त्यो बोलेर हुँदैन नि त। नेतृत्व भनिसकेपछि जस्तो पनि कठिन समयमा आफूले दिएको वचनमा कटिबद्ध रहनु पऱ्यो, अडिग रहनु पऱ्यो। आफूले जनतालाई जे प्रमिस गरेको छ त्यसमा त आफू कटिबद्ध रहनु पऱ्यो नि त, अडिग रहनु पऱ्यो नि त। घरि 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 के घरि के घरि मलाई माथिबाट यो गर्छ, के अरे गृहमन्त्रीले यो भनेको छ भन्छ, त्यसरी त हुँदैन। गणतान्त्रिक परिवेशमा कसरी त्यो सम्भव छ? के प्रधानमन्त्री अथवा माननीय गृहमन्त्रीले माथिबाट कसै एकल व्यक्तिलाई लिएर पहाडको राजा बनाएर राख्ने त होइन, होइन, यो त गणतन्त्र होइन।
हजुर।
किनभने अहिलेको सरकार भनेको नै सङ्घर्षकारी आन्दोलनकारीको सरकार हो, भुक्तभोगीहरूको सरकार हो। अनि जब विधानसभाको पटलबाट माननीय गभर्नर जो चाहिँ एउटा संवैधानिक पदमा बसेको व्यक्ति हो, उनी त कुनै राजनीतिक झन्डा मुनि बसेको व्यक्ति त होइन, कुनै राजनीतिक मञ्चबाट भनेको त होइन। जब गोर्खाल्यान्डको इस्युलाई सम्बोधन गर्दा उहाँले गोर्खाहरूको दीर्घकालीन मागप्रति हामी काम गरिरहेका छौँ भनेर भनिसकेपछि अब यसमा किन हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो, कमसेकम गोर्खा जातिलाई एक सूत्रमा बाँधेर जुनै पार्टी जुनै धर्म जे भए तापनि हामी एक सूत्रमा बसेर अहिले त शान्तिमय ढङ्गले सरकारले गरेको काममा हामीले त सहयोग पुर्याउनु पऱ्यो नि त। तर अब जहाँ मलाई सजिलो लाग्छ अलिकति सरकारले मेरो कुरा चाहिँ मेरो स्वार्थको कुरा चाहिँ भएन है भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ विरोध गर्ने, विरोधाभास गर्ने त्यो त हुँदैन नि। त्यो त गणतन्त्र हो नि, यहाँ त जनताको कल्याण हुनु पऱ्यो, नेताको होइन नि। संवैधानिक व्यवस्थाको कुरा हुँदैछ नि, संवैधानिक व्यवस्था संवैधानिक अधिकारको कुरा आइसकेपछि तपाईँ आफै पनि बुझ्नुहुन्छ, त्यो त अलग राज्य हो। म त सानो मान्छे, पार्टीको कार्यकर्ता हो, म बोलेको त महत्त्व राख्दैन नि जतिको गभर्नर बोलिसकेपछि त।
हजुर।
अब सायद मैले यहाँ त्यो कुरोलाई विश्लेषण गरेर त्यो कुरोलाई सब त्यो वाक्यलाई मैले बङ्गाएर त हुँदैन। संवैधानिक पदमा बसेका व्यक्तिले नै जब बोलिसकेपछि संविधान बोलेका हुन्, कानुन बोलेका हुन्, सरकार बोलेका हुन् नि।
सञ्जीव लामाज्यू, तपाईँ जस्तो तपाईँ पनि एक समय धेरै गोर्खाल्यान्डका लागि लड्नु भएको मान्छे, एकजना योद्धा भनौँ न, गोर्खाल्यान्डको पक्षधर र योद्धा है। तपाईँ सँगसँगै एकजना युवा पनि हुनुहुन्छ, युवा जोस पनि छ तपाईँमा। फेरि तपाईँ सँगसँगै एकजना अहिले भाजपाको जिल्ला अध्यक्षको रूपमा हुनुहुन्छ है। तपाईँले अघि भन्नुहुँदै थियो कि नेताहरू चाहिँ घरि के भन्छ घरि के भन्छ भन्नुहुँदैछ होइन, जनताले चाहिँ गोर्खाल्यान्डको कुरा, जनताको अहिलेसम्म पनि कुरा खालि सबैको गोर्खाल्यान्ड हुनुपर्छ भन्ने है। तपाईँ चाहिँ कसको पक्षमा हुनुहुन्छ र तपाईँ के भन्न चाहनुहुन्छ?
हामी त जनताको पक्षमा, हेर्नुहोस्, हामी त जनताको पक्षमा, किन हामी त्यही ठाउँबाट उठेका हौँ। अनि मैले अघि पनि भने म त नेता होइन, मलाई पार्टीले केही समयको निम्ति एउटा ठाउँमा एउटा दायित्वमा जिम्मेदारी दिएर राखेको, त्यो प्र्याक्टिस के अरे वास्तवमा छैन पनि। अनि एकल व्यक्तिको निर्णय चल्ने, एकल व्यक्तिको आदेश चल्ने त्यो हिसाबले चल्दैन पनि। सङ्गठन पनि चल्छ गणतान्त्रिक पद्धतिमा, कार्यकर्ताहरूलाई एउटा हाउसलाई हामीले त्यसरी निर्णय गर्छौँ। यहाँ त अध्यक्ष हो भन्दा मैले जता पाएँ त्यता बोल्न पाउँदिनँ, जे पाएँ त्यो निर्णय गर्न पाउँदिनँ नि त। पार्टीमा त गणतान्त्रिक परिवेश छ नि त, होइन? आज मैले मेरैमा त कुरा थोप्न थालेँ भने कार्यकर्ताहरूलाई, मण्डलहरूलाई, हाम्रा इलेक्टेडहरूलाई मैले मेरो कुरा थोप्नु त्यो त डेमोक्रेसी होइन, त्यो पक्कै पनि त्यसको खिलाफ हो हामी। अनि हिजोको दिनमा अब हामीले के गर्यौँ कसो गर्यौँ, अब त्यसको त म लेखाजोखा राख्दिनँ, किनभने त्यो आन्दोलनमा जति वर्ष लामो सङ्घर्ष हामीले गऱ्यौँ, म जस्ता अरू युवाहरू पनि छन्, 5-6 वर्ष जेल कारावाससम्म पनि बसे, कतिले आफ्नो ज्यानै गुमाए है, कतिको सिउँदो पुछ्यो, कति छोराछोरीहरू टुरो भयो, यस्तो थुप्रो घटनाहरू छन् है। तर अब हेर्नु हिजोको दिनमा जे जसो गर्यो, म त के भन्छु भन्दाखेरि मलाई कसैले निम्तो दिएर आन्दोलन गर भनेको त होइनन्। मेरो स्वेच्छाले मैले जहाँ बुझेँ, जति मेरो जातिलाई बुझेँ, मेरो भाषा साहित्य संस्कृतिलाई बुझेँ, त्यसको आधारमा लडेको। अनि मलाई त्यसमा भन्नु कसैलाई पनि केही छैन र जति मैले जे गरेँ त्यो मेरो कर्तव्य हो। मैले हिजो यो गरेँ, मैले त्यो गरेँ भनेर त्यहाँबाट मलाई मेरो स्वार्थ सिद्ध गर्न छैन अथवा मलाई हिरो बनाउन पनि छैन। मैले जति गरेँ अरूले पनि त्यति नै गरेका छन्, अरूले त ज्यानै पनि गुमाएका छन् त। तर हामीले गरेको तुलनामा हाम्रो जति समर्पण छ त्योभन्दा बेसी समर्पण र मूल्य त ती शहीदहरू हुन् नि, जसले यहाँ रगत बगाएका छन्। अनि हामी भन्छौँ त्यो रगतको चाहिँ मूल्याङ्कन हुनु पर्यो, जनताले दिएको त्यो समर्पणको, त्यो त्यागको, त्यो समयको चाहिँ मूल्याङ्कन हुनु पर्यो। त्यति।
तपाईँलाई मेरो अन्तिम प्रश्न है, तपाईँ एकजना युवा नेतृत्व भएको कारणले गर्दाखेरि अहिले पहाडको युवाहरूलाई हेऱ्यौँ भने युवाहरू पार्टीमा आउँदैछन् आफ्नो स्वार्थको लागि मात्रै अलिकति झन्डा समाइरहेको त्यो पनि देखिरहेका छौँ है। र तपाईँ एउटा युवा नेतृत्व भएको कारणले गर्दाखेरि तपाईँ युवाहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
हेर्नु, विशेष अब सबैजना आफ्नो स्वार्थको लागि भन्न त मिल्दैन। हुन त राजनीतिमा एउटै सोच भएको, एउटै विचार भएको, एउटै दृष्टिकोण बुझाइ हुने व्यक्ति त हुँदैन, मिल्दैन पनि। तर जुन प्र्याक्टिस थियो पहाडमा, म त्यही कुरा भन्दैछु। हामीले राजनीतिमा अलिकति शुद्धिकरण किन आउनुपर्छ भनेको जुन प्र्याक्टिस जसरी गऱ्यौँ नि, हिजोसम्म गरेको राजनीति हामीले जिन्दाबाद र मुर्दाबादको राजनीति मात्रै हो, होइन? आफूले आफ्नैलाई हेप्ने राजनीति मात्रै हो। सत्तामा बसेकोहरूले विपक्षीहरूलाई हेप्ने, पुलिस लाउने, भोट लाउनु नदिने, काम गर्नु नदिने, सहुलियत नदिने, त्यो प्र्याक्टिसमा हिजोसम्म थियो। र म जहिले पनि भन्छु, पहाड चाहिँ शून्यदेखि सुरु गरेर हामी 10सम्म पुग्छौँ, 10देखि गर्लमै ढल्छौँ, फेरि शून्यदेखि अर्कोले सुरु गर्छ, 10सम्म पुग्छ, फेरि गर्लमै ढल्छ। त्यो प्र्याक्टिस चलिरहेछ है। घिसिङ साहबले 21 वर्ष गऱ्यो, घिसिङ साहबको एरा सक्यो, विमल गुरुङको उदयमान उदय भयो, फेरि विमल गुरुङ पनि माथिसम्म 10सम्म पुगेर झऱ्यो, फेरि विनय तामाङ त्यस्तै भयो, अनित थापा। अब यो प्र्याक्टिसमा पहाड बस्नु हुँदैन। हामीले यस्ता नेतृत्वहरू तयार गरौँ न। अब किन जिल्ला अध्यक्ष मात्रै, भोलिको दिनमा राज्य कमिटी चलाउन सक्ने, राज्य सरकार चलाउन सक्ने, केन्द्रमा नेतृत्व गर्न सक्ने, देशलाई नै चलाउन सक्ने, नेतृत्व दिन सक्ने सक्षम नेतृत्वहरू रेडी गरौँ न। त्यो आधार हामी बनाउन चेष्टा गर्दैछौँ। म बनिनुपर्छ भन्ने उद्देश्यले आएको होइनौँ नि, तर ती सक्षम दक्ष युवाहरूलाई त्यो ठाउँ दिउँ। अनि राजनीति सँगसँगै व्यवस्था सँगसँगै हामीले हाम्रो भाषा, साहित्य, कला यो जम्मै कुरोलाई, जम्मै क्षेत्रलाई लिएर अगाडि बढाउन भन्ने हाम्रो उद्देश्य हो। त्यसमा व्यक्तिगत कसैको केही पनि रहँदैन, किनभने भाजपा एउटा व्यक्तिको सङ्गठन होइन, यो कार्यकर्ताको सङ्गठन हो। त्यही कारण त यत्र विघ्न अब पर्खेर भए पनि हामी भाजपामै आउँछौँ भन्नेहरू छ है। हामी सिकाउँदैछौँ। अब अहिले त हाम्रो प्रशिक्षण धमाधम प्रशिक्षण चलिरहेछ। सङ्गठन के हो, राष्ट्र के हो, समाज के हो, अनि त्यहाँ हाम्रो दायित्व के हुनुपर्छ भन्ने त्यो प्रशिक्षण हाम्रो त चलिरहन्छ। र हामी हाम्रो समाज निर्माणपट्टि लागेको छौँ। अनि हाम्रो बुझाइ हो आज गोरुबथान समृद्ध बन्नु, गोरुबथान क्षेत्रले सुख पाउनु, गोरुबथानको क्षेत्रको प्रत्येक जनता, प्रत्येक हाम्रा परिवारहरू आर्थिक रूपले सम्पन्न बन्नु भनेको नै देश बनिनु हो, देश समृद्ध बन्नु हो। यो समाज निर्माणपट्टि लागेको छौँ। यो समाज निर्माण नै राष्ट्र निर्माण हो। यसमा व्यक्तिगत कसैको पनि हाम्रो स्वार्थ छैन, न बिचरा मण्डलहरूको छ। देख्नु भएको छ मण्डलहरू हाम्रो कति सोझा छन्, प्रायः जस्ता एक्स आर्मीहरू छन् हामीसित है, भूतपूर्व सैनिकहरू छन्, अनि समाजका विभिन्न पढे लेखेकाहरू पनि अहिले जोडिरहेछ, पढेका शिक्षित युवा भाइहरू बसिरहेछ। उनीहरूलाई राम्रो कुरा सिकाउनु पर्यो। अब हामीले त्यो झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद भन्नु, ढुङ्गा हान्नु, यो सिकाउनु हुँदैन। यो प्र्याक्टिस त अब त्याग्नुपर्छ पार्टीले। अनि घृणाको राजनीति त्याग्नुपर्छ, प्रतिशोधको राजनीति गर्ने जुन तरिका छ त्यसलाई त्यागौँ भन्ने मात्र हो।